तपाईँ कहीँ कतै नयाँ नयाँ ठाउँमा जानुभयो भने यस्तो यस्तो वाटर कुलरहरू राखेको हुन्छ। तपाईँलाई चाहिँ यदि पानी तिर्खा लागेको बेला तपाईँले पानी पिउनको लागि तपाईँले चाहिँ अब यहाँनिर कन्फ्युजन चाहिँ के हुन्छ भने तिनवटा चाहिँ यस्तो टोटी राखेको हुन्छ। त्यसमा चाहिँ तपाईँको कहाँनिरबाट चाहिँ ठन्डा पानी आउँछ भन्ने कुरो चाहिँ तपाईँलाई त्यति थाहा पनि हुँदैन। यदि तपाईँलाई चिया पिउनु छ भने यस्तो ग्लासहरू राखेको हुन्छ, त्यहीँ साइडमा अब सुगर, लिप्टन, अब यस्तो स्पुन सिस्पुन त्यो बनाउनुको लागि राखेको पनि हुन्छ। यदि तपाईँलाई यो गिलास निकालेर चाहिँ तपाईँले चाहिँ यहाँनिर पानी पिउनुको लागि चाहिँ तपाईँले कसरी युज गर्नुपर्ने हुन्छ भने अब यस्तो यो तल चाहिँ अब यहाँबाट गर्नुभयो भने पुरा गरम पानी निस्किन्छ, अब 90 डिग्री 80 डिग्री सेल्सियसको। अनि त्यसपछि यसमा चाहिँ रुम टेम्परेचर जो जस्तै पानी माथि त्यो बोतलमा छ त्यस्तै बोतलको पानी चाहिँ यहाँ निस्किन्छ। अनि यो ग्रिन कलर भएकोमा मेन चाहिँ तपाईँले यो उसलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ यो ब्लूमा चाहिँ यहाँनिर दबाउनु भयो भने चाहिँ पुरा माइनस डिग्री चाहिँ उसमा चाहिँ सेल्सियसमा चाहिँ एकदम ठन्डा पानी चाहिँ यहाँनिर तपाईँको निस्किन्छ। अनि ठन्डा पानी पिउनुको लागि यदि मिडियम पानी पिउनु छ भने तपाईँले चाहिँ नर्मल पानी जुन रुम टेम्परेचरको यो बाहिरको वाटरको उसको चाहिँ यो पानी डाइरेक्टली तपाईँको यहाँनिर यसमा चाहिँ निस्किन्छ। अनि यसरी चाहिँ तपाईँले पानी पिउनु पर्ने हुन्छ। कतिपय ठाउँहरूमा यहाँ पनि अब लाइटको सिग्नलहरू यहाँ कुल चाहिँ तपाईँको कम्प्लिट भइसकेको छ, रेड पावर छ अनि हट चाहिँ यो चलिरहेको छ अहिले। सो बस यही नै हो। यो चाहिँ मैले तपाईँहरूलाई किन जानकारी गराइरहेको छु भने अब कतिपय ठाउँहरूमा त्यति थाहा पनि हुँदैन। मेन चाहिँ हामी नेपालीहरूको लागि, जति चाहिँ भर्खर भर्खर गाउँदेखि विदेशतिर अब जाने अथवा चाहिँ कुनै अफिसहरूमा इन्टरभ्यू दिनको जानुको लागि चाहिँ अब कतिपयलाई यो थाहा पनि हुँदैन, सबै कुरो मान्छेले जानेको हुँदैन। त्यही भएर तपाईँहरूलाई मैले यो छोटो सर्टकटमा चाहिँ तपाईँहरूलाई जानकारी गराएको। र यदि भिडियो राम्रो लागेको खण्डमा तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस् त, धन्यवाद।